मान्य श्री नवराज सिलवाल, त्यसपछि मान्य श्री अमनलाल मोदी।
सम्मानित सभामुख महोदय, यो बिउ बिजन ऐन 2045 लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भएको छ। यो स्वागत योग्य छ। म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर नेपालको हाम्रो जुन खालको बायोडाइभर्सिटी छ, जुन खालको जियोलोजी छ, हामीले संसारभरि पाउने तरकारी, अनाज र फलफुलहरूको बिरुवाहरू चाहिँ हामीले बिउहरू हामीले उत्पादन गर्न सक्छौँ। त्यो खालको चाहिँ कन्डुसिभ इन्भाइरोमेन्ट हामीसँग छ। तर हामीले प्रविधिलाई प्रयोग गर्ने, हाम्रो चाहिँ क्षमतालाई प्रयोग गर्ने र ल्याबोरेटरी स्थापित गर्नेतर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब मैले यो प्रसङ्ग कहाँ ल्याएर जोड्न खोजेँ भने यो मान्य मन्त्रीज्यूलाई जानकारी छ कि छैन, नेपालकै पहिलो बिउ बैंक चाहिँ नि मेरो निर्वाचन क्षेत्रमा छ, ललितपुर क्षेत्र नम्बर 1 मा दलचोकी सामुदायिक बिउ बैंक भन्ने एउटा बैंक हामीले स्थापना, हाम्रो त्यहाँका कृषकहरूले स्थापना गरेका छन् र उनीहरूले आफूले एउटा गुजमुजी रायो भन्ने एउटा बिउ पनि उत्पादन गरेका, बिउको विकास गरेका छन्। त्यो चाहिँ असाध्यै चाहिँ धेरै उत्पादन पनि हुने र त्यो क्वालिटीको पनि हुने त्यो खालको छ। त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ सरकारलाई मैले कृषि मन्त्रालयमा अलिकति अगाडि अप्रोच पनि गरेको थिएँ। वास्तवमा सरकारले यस्ता खालका बिउ ब्याङ्कको विकास गर्नको लागि त्यसलाई चाहिँ सहयोग पुर्याउनु पर्यो, बजेटहरू दिनु पर्यो। त्यसले गर्दा दलचोकी सामुदायिक बिउ ब्याङ्क जुन छ ललितपुरमा, त्यसलाई अगाडि बढाउनको लागि मान्य मन्त्रीज्यूलाई म विशेष रूपमा अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हामीले वास्तवमा हाइब्रिडमा जानुपर्छ, किनभने जसरी अब वर्ल्डकै पपुलेसनको कुरा गर्यो भने 7 अरब 68 करोडभन्दा बढी पपुलेसन भएपछि अब संसारमा के भनिरहेको छन् वैज्ञानिकहरूले भने अब खेती अब ल्यान्डको चाहिँ प्रोडक्सनले हामी भ्याउँदैनौँ, अब समुद्रमा खेती गर्नुपर्छ भनेका छन्। भनेपछि पानीमाथि बिरुवा उत्पादन गर्ने, हावामा बिरुवा उत्पादन गर्ने, विभिन्न टेक्नोलोजीहरू लगेर पाइपमा चाहिँ बिरुवाहरू, अनाजहरू, तरकारीहरू उत्पादन गर्ने शैलीमा संसार अगाडि बढेको हुनाले यो चाहिँ विधेयकले अब त्यस्ता खालका प्रविधिहरूलाई पनि भित्राउने ढङ्गले चाहिँ जानुपर्छ र प्रविधिको विकास नगरिकन हुँदैन। अहिलेसम्म भएको हामीसँग भएका पुराना, अघि पनि मान्यज्यूहरूले भन्नु, पुराना रहेका हाम्रो रैथाने बिउहरूको सम्वर्धन गर्ने, त्यसलाई हाइब्रिडमा लैजाने र हाइब्रिड गरेर हामीले बेच्न पनि सक्छौँ। हामीले बाहिर चाहिँ तपाईँको हाम्रो बिउहरू चाहिँ उत्पादन गरेर त्यो बिउहरूलाई अन्तर्राष्ट्रिय बजारमा बेचेर पनि हामी चाहिँ नाफा कमाउन सक्ने खालको स्थिति हुन्छ। त्यसले गर्दा प्रविधिमा चाहिँ जानु पर्यो र अन्तबाट जसरी बिउहरू हामीले ल्याएको छ, हाम्रो कृषकहरूलाई परेको मनसन्टोको कुरा, अमेरिकाको मनसन्टो कम्पनीबाट आएको मकैले हामीलाई दिएको चाहिँ दुःख र कस्तो गर्छन् विदेशीहरूले भने उनीहरूले बिउ उत्पादन गर्छन्, बिक्री गर्छन्, तर त्यसबाट उत्पादन हुन्छ, तर त्यसमा फेरि हामीले बिउ त्यसबाट उत्पादन गर्न सक्दैनौँ, किन फेरि उसै कहाँ गएर बिउ किन्नुपर्ने खालको स्थिति हुन्छ। त्यसरी चाहिँ च्यानलाइज गरेर चाहिँ त्यसरी चाहिँ एउटा पेटेन्ट स्थापना गरेर चाहिँ संसारका चाहिँ व्यापारीहरू गइरहेको अवस्थामा हामीले पनि त्यसरी पेटेन्ट चाहिँ राइटहरू स्थापना गर्ने, हाम्रो बिउहरूको संरक्षण गर्ने, त्यसमाथि हाम्रो गुडविल र प्याटर्न राइट स्थापना गर्ने ताकि अरूको विदेशीहरूले आएर चोर्न नपाओस्, त्यो ढङ्गले चाहिँ हाम्रो रहेको बिउलाई पनि प्रवर्धन गर्ने र यसका हाइब्रिडमा जाने ढङ्गले प्रविधिको प्रयोग गर्ने र हाम्रा अनुसन्धानहरूलाई अगाडि लिएर जाने ल्याबोरेटरीमा चाहिँ इन्भेस्टमेन्ट गरेर सरकार अगाडि जाँदाखेरि चाहिँ अनि हामीले चाहिँ वास्तवमा जुन खालको चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण गर्ने, कृषिमा चाहिँ अगाडि बढ्ने ढङ्गको जुन हाम्रो उद्देश्य त्यो परिपूर्ति हुन्छ। धन्यवाद सर।